हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर अन्तर्राष्ट्रिय सम्बन्ध तथा संस्था सम्बन्धी केही महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। सम्पूर्ण प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा भिडियोलाई स्किप नगरी हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै आजको प्रश्नहरू सुरु गरौँ है त। पहिलो नम्बर प्रश्न हेर्न सक्नुहुन्छ, नेपाल र फ्रान्स बीच कहिले द्विपक्षीय सम्बन्ध अथवा दौत्य सम्बन्ध कायम भएको थियो भनेको छ। तपाईहरुको अप्सन नम्बर एमा रहेको छ 1816 मार्च 3, अप्सन नम्बर बीमा रहेको छ सन् 1947 अप्रिल 25, अप्सन नम्बर सीमा रहेको छ सन् 1947 जुन 13 र अप्सन नम्बर डीमा रहेको छ सन् 1949 अप्रिल 20। ल साथीहरू, सही विकल्प छान्नुहोस् त, नेपाल र फ्रान्स बीच कहिले द्विपक्षीय सम्बन्ध कायम भएको थियो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी सन् 1949 अप्रिल 20 है त। सन् 1949 अप्रिल 20 मा चाहिँ नेपाल र फ्रान्स बीच द्विपक्षीय सम्बन्ध कायम भएको थियो भने अप्सन नम्बर एमा रहेको सन् 1816 मार्च 3 मा कोसँग भएको थियो त साथीहरू? बेलायतसँग चाहिँ नेपालको दौत्य सम्बन्ध अथवा द्विपक्षीय सम्बन्ध कायम भएको थियो भने अप्सन नम्बर बीमा रहेको सन् 1947 अप्रिल 25 मा कुन देशसँग त साथीहरू? अमेरिकासँग चाहिँ भएको थियो भनेर बुझ्नुहोला। अमेरिकासँग चाहिँ 1947 अप्रिल 25 र 1947 जुन 13 भनेको छ यो चाहिँ भारतसँग है त साथीहरू। भारतसँग कहिले द्विपक्षीय सम्बन्ध कायम भयो त? 1947 जुन 13। यसरी चाहिँ तपाईहरुले द्विपक्षीय सम्बन्ध बारेमा बुझ्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 2 हेर्न सक्नुहुन्छ, हालसम्म युएनओका जम्मा महासचिव कति रहेका छन् भनेको छ। अप्सनमा रहेको छ, अप्सन नम्बर एमा रहेको छ 9, अप्सन नम्बर बीमा रहेको छ 5, अप्सन नम्बर सीमा रहेको छ 15 र अप्सन नम्बर डीमा रहेको छ 4। ल साथीहरू, सही विकल्प दिनुहोस् त, हालसम्म युएनओका जम्मा महासचिव कति रहेका छन्? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 9 है त साथीहरू। हालसम्म युएनओका जम्मा महासचिव कति रहेका छन् त? 9वटा। र यो 5वटा भनेको साथीहरू हालसम्म उपमहासचिव है त। हालसम्म कतिवटा उपमहासचिव रहेका छन् त? 5वटा उपमहासचिव रहेका छन्। र यो 15 भनेको साथीहरू यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि सार्कका महासचिव है त। सार्कका महासचिव कति भइसकेका छन् भनेर सोध्यो भने सार्कका महासचिव यहाँनिर 15 भनेर बुझ्नु होला। र 4 भनेको साथीहरू, 4 भनेको के हो त? उपमहासचिवको कार्यावधि। उपमहासचिवको कार्यावधि कति वर्ष हुन्छ भनेर सोध्न सक्छ। उपमहासचिवको कार्यावधि है त साथीहरू, कार्यकाल भनेर पनि बुझ्न सक्नुहुन्छ। कार्यावधि कति त भन्दाखेरि 4 वर्ष। र यो महासचिवको कार्यावधि चाहिँ साथीहरू यहाँनिर 5 वर्ष है त। महासचिवको कार्यावधि 5 वर्ष र यहाँनिर उपमहासचिवको कार्यावधि 4 वर्ष है त। त्यसपछि अरू के बुझ्नु पर्यो त भन्दाखेरि यो प्रश्नमा यहाँनिर पहिलो महासचिव, युएनओको पहिलो महासचिव भन्यो भने को त साथीहरू? यहाँनिर ट्रिगवे है त। ट्रिगवे चाहिँ यहाँनिर युएनओका यहाँनिर पहिलो महासचिव हुन्। र अरू के बुझ्नु पर्यो भन्दाखेरि पहिलो उपमहासचिव, पहिलो उपमहासचिव भन्यो भने के बुझ्नु पर्यो त साथीहरू? पहिलो उपमहासचिव भन्यो भने लुइस फ्रसेट है त। लुइस फ्रसेट। यहाँनिर पहिलो उपमहासचिव भन्यो भने चाहिँ साथीहरू लुइस फ्रसेट र पहिलो महासचिव भनेर सोध्यो भने ट्रिगवे। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ, बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? सही विकल्प दिनुहोस् त साथीहरू। अप्सन नम्बर एमा रहेको छ नेपाल, अप्सन नम्बर बीमा रहेको छ बेल्जियम, अप्सन नम्बर सीमा रहेको छ बङ्गलादेश र अप्सन नम्बर डीमा रहेको छ जाकार्ता। सही विकल्प दिनुहोस् त साथीहरू, बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी बङ्गलादेश है त। बङ्गलादेशमा चाहिँ बिमस्टेकको प्रधान कार्यालय रहेको छ। र नेपालमा कसको हो त भन्दाखेरि यहाँनिर सार्कको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोध्न सक्छ। सार्कको भनेको चाहिँ काठमाडौँ नेपालमा र बेल्जियम भनेको साथीहरू यहाँनिर बेल्जियममा इयुको है त। इयु अथवा युरोपेली सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ भन्यो भने बेल्जियम र जाकार्ता इन्डोनेसियामा चाहिँ जाकार्ता इन्डोनेसियामा आसियानको है त। आसियानको प्रधान कार्यालय चाहिँ जाकार्ता इन्डोनेसिया। फेरि एकचोटि प्रश्नलाई हेर्नुहोस् त, बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। अप्सन नम्बर सी बङ्गलादेश चाहिँ सही विकल्प हुन्छ। र सार्कको सचिवालय, सरी सार्कको प्रधान कार्यालय भन्यो भने नेपाल र इयु अथवा युरोपेली सङ्घको सचिवालय अथवा प्रधान कार्यालय कहाँ छ भन्दाखेरि बेल्जियम र आसियानको चाहिँ जाकार्ता इन्डोनेसिया भनेर तपाईँले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। प्रश्न नम्बर 4 हेर्न सक्नुहुन्छ, सार्क बडापत्रको धारा 1 केसँग सम्बन्धित छ भनेको छ। तपाईँको अप्सन नम्बर एमा रहेको छ सिद्धान्तहरू, अप्सन नम्बर बीमा रहेको छ उद्देश्यहरू, अप्सन नम्बर सीमा रहेको छ सचिवालय, अप्सन नम्बर डीमा रहेको छ सामान्य व्यवस्था। सही विकल्प छान्नुहोस् त साथीहरू, सार्क बडापत्रको धारा 1 केसँग सम्बन्धित छ? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी उद्देश्यहरू है त। सार्क बडापत्रको 10वटा धारामध्ये धारा 1 चाहिँ उद्देश्यहरूसँग सम्बन्धित छ र धारा 2 चाहिँ सिद्धान्तहरूसँग है त। धारा 2 है त, धारा नम्बर 2 चाहिँ सिद्धान्तहरूसँग सम्बन्धित छ र यो सचिवालय भनेको धारा 8 सँग है त। धारा 8 मा के छ त साथीहरू? सचिवालय र यो सामान्य व्यवस्था भनेको धारा 10 मा है त।
धारा 10 मा सामान्य व्यवस्था। यसरी चाहिँ तपाईहरुले सार्कको धाराहरूसँग सम्बन्धित प्रश्न जान्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ, हालसम्म एक पटक पनि सार्क शिखर सम्मेलन आयोजना नभएको देश कुन हो? तपाईहरुको अप्सनमा रहेको छ भुटान, अफगानिस्तान, पाकिस्तान र नेपाल। सही विकल्प छान्नुहोस् त साथीहरू, हालसम्म एउटा पनि सार्क शिखर सम्मेलन नभएको, आयोजना नभएको देश कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी अफगानिस्तान है त। अफगानिस्तानमा चाहिँ अहिलेसम्म सार्क शिखर सम्मेलन आयोजना भएको छैन है त। यसरी चाहिँ तपाईले बुझ्नुहोला। र अरू के बुझ्नु पर्यो त यो प्रश्नमा, भुटान भनेको साथीहरू एक पटक मात्र है त, एक पटक मात्र सार्क शिखर सम्मेलन आयोजना भएको देश कुन हो भन्यो भने चाहिँ भुटान। र पाकिस्तान भनेको साथीहरू दुई पटक मात्र है त, दुई पटक मात्र सार्क शिखर सम्मेलन भएको सार्क मुलुक कुन हो भन्यो भने यहाँनिर पाकिस्तान। र नेपाल भनेको त साथीहरू तीन पटक है त, नेपालमा चाहिँ तीन पटक, जुन चाहिँ तेर्सो, 11 र 18 हो। नेपाल सँगसँगै बङ्गलादेश, श्रीलङ्का, मालदिप्सहरू जस्ता देशहरूको चाहिँ तीन पटक सार्क शिखर सम्मेलन भइसकेको छ है त। प्रश्न नम्बर 6 हेर्न सक्नुहुनेछ, युएनओमा सार्क मुलुकमध्ये सबैभन्दा बढी खर्च बेहोर्ने देश कुन हो? अप्सनमा रहेको छ नेपाल, श्रीलङ्का, पाकिस्तान र भारत। सही विकल्प छान्नुहोस् त साथीहरू, युएनओमा सार्क मुलुकमध्ये सबैभन्दा बढी खर्च बेहोर्ने देश कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डी भारत है त। अप्सन नम्बर डी भारतले चाहिँ युएनओमा सार्क मुलुकमध्ये सबैभन्दा बढी खर्च बेहोर्छ र कति प्रतिशत बेहोर्छ त साथीहरू? 1.044% है त। 1.044% यहाँनिर खर्च बेहोर्छ, जुन भनेको सार्क मुलुकमध्ये सबैभन्दा बढी हो। र त्यसपछि यहाँनिर अर्को छ पाकिस्तान। पाकिस्तानले कति बेहोर्छ त साथीहरू? दोस्रो है त, दोस्रो बढी बेहोर्ने भन्यो भने चाहिँ पाकिस्तान हो र पाकिस्तानले चाहिँ 0.114 चाहिँ बेहोर्छ है त। 0.114% चाहिँ पाकिस्तानले बेहोर्छ। र यहाँनिर अरू के बुझ्नु पर्यो त? श्रीलङ्का। श्रीलङ्का चाहिँ थर्ड है अथवा तेर्सो है त, तेर्सो बढी बेहोर्ने भनेको श्रीलङ्का हो। 0.045 चाहिँ श्रीलङ्काले यहाँनिर के गर्छ त? खर्च बेहोर्छ। नेपालको थाहा पाउनु पर्यो भने चाहिँ नेपालले चाहिँ यहाँनिर 0.010% चाहिँ नेपालले बेहोर्छ है त। फेरि एकचोटि हेर्नुहोस् त प्रश्न, युएनओमा सार्क मुलुकमध्ये सबैभन्दा बढी खर्च बेहोर्ने देश कुन हो भनेको छ। अप्सन नम्बर डी भारत हो यसको सही जवाब। र यहाँनिर भारतले कति बेहोर्छ त? 1.044%। र पाकिस्तानले कति बेहोर्छ? सबैभन्दा दोस्रो भन्यो भने चाहिँ सबैभन्दा बढी दोस्रो पाकिस्तान हो, 0.114% चाहिँ पाकिस्तानले बेहोर्छ। र यहाँनिर श्रीलङ्काले कति बेहोर्छ साथीहरू? तेर्सो है त। श्रीलङ्का 0.045% र हाम्रो नेपालले चाहिँ 0.010% चाहिँ खर्च बेहोर्छ है त। प्रश्न नम्बर 7 हेर्न सक्नुहुन्छ, आसियानमा जम्मा कार्यालय भाषा कति रहेका छन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ 10, अप्सन नम्बर बीमा रहेको छ 2, अप्सन नम्बर सीमा रहेको छ 3 र अप्सन नम्बर डीमा रहेको छ 24। यो प्रश्नको सही विकल्प छान्नुहोस् त साथीहरू, आसियानमा जम्मा कार्यालय भाषा कति रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 10 है त। आसियानमा जम्मा कार्यालय भाषा कति रहेका छन् त? 10 रहेका छन्। र यो 2 भनेको युएनओको है त साथीहरू। युएनओमा जम्मा कार्यालय भाषा कति रहेका छन् भन्यो भने 2 है त साथीहरू, 2वटा। र यहाँनिर 24वटा चाहिँ हाम्रो युयु अथवा युरोपेली सङ्घमा जम्मा कार्यालय भाषा कति रहेका छन् त? 24वटा भनेर यसरी चाहिँ तपाईँहरूले कार्यालय भाषाको बारेमा बुझ्न सक्नुहुन्छ है त। नम्बर 8 मा हेर्न सक्नुहुन्छ, बिमस्टेकका हालका महासचिव को हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ इन्द्रमणि पाण्डे, अप्सन नम्बर बीमा हेर्न सक्नुहुन्छ सुमित नाकन्दाला, अप्सन नम्बर सीमा रहेका छन् तेन्जिन लेकफेल, अप्सन नम्बर डीमा हेर्न सक्नुहुन्छ शहीदुल इस्लाम। यो प्रश्नको सही विकल्प छान्नुहोस् त साथीहरू, बिमस्टेकका हालका महासचिव को हुन्? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए इन्द्रमणि पाण्डे है त। बिमस्टेकका हालका महासचिव चाहिँ इन्द्रमणि पाण्डे हुन्। र सुमित नाकन्दाला भनेका साथीहरू बिमस्टेकका यहाँनिर सुमित नाकन्दाला बिमस्टेकका पहिलो महासचिव है त। सुमित नाकन्दाला भनेका बिमस्टेकका पहिलो महासचिव हुन् र उनी चाहिँ श्रीलङ्काका हुन् है त। श्रीलङ्काका सुमित नाकन्दाला चाहिँ बिमस्टेकका पहिलो महासचिव हुन्। र तेन्जिन लेकफेल भनेका साथीहरू, तेन्जिन लेकफेल भनेका तेर्सो महासचिव, बिमस्टेकको तेर्सो महासचिव भन्यो भने चाहिँ तेन्जिन लेकफेल हो। उनी चाहिँ भुटानका हुन् है त, भुटानका हुन्। र यहाँनिर शहीदुल इस्लाम भनेका दोस्रो है त साथीहरू, दोस्रो बिमस्टेकको दोस्रो महासचिव को हुन् भन्यो भने शहीदुल इस्लाम र उनी बङ्गलादेशका हुन् है त साथीहरू। कुन देशका त? बङ्गलादेशका। एकचोटि फेरि हेर्नुहोस् त प्रश्न, बिमस्टेकका हालका महासचिव को हुन् भनेको छ। यो प्रश्नको सही विकल्प हुन्छ इन्द्रमणि पाण्डे, जो चाहिँ यहाँनिर भारतका हुन् है त, भारतका इन्द्रमणि पाण्डे। र सुमित नाकन्दाला भनेको थियो अप्सन नम्बर बीमा, जुन चाहिँ बिमस्टेकको पहिलो महासचिव हुन्, श्रीलङ्काका हुन् उनी। र यहाँनिर सीमा हेर्न सकिन्छ तेन्जिन लेकफेल तेर्सो महासचिव है त, बिमस्टेकका तेर्सो महासचिव जुन चाहिँ भुटानका हुन्। र अप्सन नम्बर डीमा छ शहीदुल इस्लाम, यहाँनिर बिमस्टेकका दोस्रो महासचिव हुन् र उनी चाहिँ बङ्गलादेशका हुन् है त।
प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, नदी नभएको एक मात्र सार्क मुलुक कुन हो? अप्सन नम्बर एमा रहेको छ मालदिप्स, अप्सन नम्बर बीमा रहेको छ भुटान, अप्सन नम्बर सीमा रहेको छ पाकिस्तान र अप्सन नम्बर डीमा रहेको छ बङ्गलादेश। यसरी चाहिँ तपाईँहरूले विकल्प दिएको छ। सही विकल्प छान्नुहोस् त साथीहरू, नदी नभएको एक मात्र सार्क मुलुक कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए मालदिप्स है त। नदी नभएको एक मात्र सार्क मुलुक मालदिप्स हो भने यहाँनिर लिखित संविधान नभएको देश कुन हो त साथीहरू? भुटान है त। लिखित संविधान नभएको देश भनेर बुझ्नु होला है त भुटानलाई। लिखित संविधान नभएको देश भन्यो भने चाहिँ यहाँनिर भुटान है त। लिखित संविधान नभएको सार्कको मुलुक कुन हो त? भुटान हो भने पाकिस्तान चाहिँ के भनेर बुझ्छ साथीहरू? पाकिस्तान भनेको भ्याट लागू गर्ने प्रथम सार्क राष्ट्र, भ्याट लागू गर्ने प्रथम सार्क राष्ट्र कुन हो भनेर सोध्यो भने चाहिँ पाकिस्तान हो। र यहाँनिर बङ्गलादेश भनेको साथीहरू प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो देश, यहाँनिर प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो देश है त। प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो देश कुन हो भन्यो भने चाहिँ बङ्गलादेश है त। फेरि हेर्नुहोस् त एकचोटि प्रश्न, नदी नभएको एक मात्र सार्क मुलुक कुन हो भनेको छ, जसको सही विकल्प छ मालदिप्स। र यहाँनिर भुटान चाहिँ लिखित संविधान नभएको देश, सार्क मुलुकमध्ये लिखित संविधान नभएको देश भन्यो भने भुटान। र अप्सन नम्बर सीमा रहेको पाकिस्तान भनेको भ्याट लागू गर्ने प्रथम सार्क राष्ट्र हो। र यहाँनिर बङ्गलादेश भनेको त साथीहरू प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने पहिलो सार्क मुलुक हो है त। प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ, बिमस्टेकका संस्थापक राष्ट्र कति थिए? अप्सन नम्बर एमा रहेको छन् 5, अप्सन नम्बर बीमा रहेको छ 6, अप्सन नम्बर सीमा रहेको छ यहाँनिर 7, अप्सन नम्बर डीमा हेर्न सक्नुहुन्छ 8 छ साथीहरू। यो चाहिँ अप्सन नम्बर डी हो, यी भएको रहेछ। अप्सन नम्बर डीमा रहेको छ 8। ल सही विकल्प दिनुहोस् साथीहरू, बिमस्टेकका संस्थापक राष्ट्र कति थिए? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर डीमा 4 हो है त साथीहरू। यो 4 हो, यहाँनिर 8 होइन, 4वटा रहेका छन् है त। बिमस्टेकका संस्थापक राष्ट्र 4 है त साथीहरू। बिमस्टेकका संस्थापक राष्ट्र 4 है त साथीहरू। बिमस्टेकका संस्थापक राष्ट्र 4वटा हो। यहाँनिर 7वटा भनेको चाहिँ साथीहरू, 7वटा भनेको कसका संस्थापक राष्ट्र हुन् त? सार्कका है त। सार्कका संस्थापक राष्ट्र भन्यो भने कतिवटा छन् त? 7वटा छन्। र 6वटा भनेको चाहिँ इयु है त साथीहरू। युरोपेली सङ्घका यहाँनिर संस्थापक राष्ट्र कति छन् त भन्दाखेरि 6 छन् भने यहाँनिर 5 भनेको आसियानको है त। आसियानका संस्थापक मुलुक कति थिए त? 5 थिए। यसरी चाहिँ तपाईँले बुझ्नुहोला। बिमस्टेकका संस्थापक राष्ट्र कति थिए त? 4 है त साथीहरू। यहाँनिर अप्सनमा छैन, मैले यहाँनिर लेखिदिएको छु 4 है त। संस्थापक राष्ट्र बिमस्टेकका 4 थिए। साथीहरू आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला। र यो 10वटा प्रश्नहरूमध्ये तपाईँले कतिवटा प्रश्न मिलाउनु भयो अथवा सही जवाब दिनुभयो तल कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि यस्तै उपयुक्त भिडियो ल्याएर तपाईँहरूमा आउने छु।